नमस्कार, आजको हाम्रो चिया गफमा एउटा भएको भर्खरै नेपाली चलचित्र तारेभिरको नायिका रेखा बहिनीसँग भेट भएको छ र उहाँसँग आज हामी चिया गफ गर्नेछौँ र पपकर्न पनि खाँदै र पानी पनि पिउँदै हामी चिया गफ गर्नेछौँ। र बहिनी, तपाईँलाई अब हाम्रो गफमा को क्रमलाई अगाडि बढाउनेमा तपाईँले खेल्नुभएको चलचित्र भर्खर रिलिज भएको छ, यस चलचित्रले मार्केटमा के कस्तो मार्केटहरू पाइरहेको छ?
अहिले रिलिज डेट अस्ति नै थियो है, अब जस राम्रो भयो, फिडब्याकहरू राम्रो आयो होइन।
हजुर।
धरान अरू काठमाडौँ भ्यालीभित्र चाहिँ अब 3 विकसम्म लाग्यो होइन, 3 विकपछि हाम्रो मुभी थियो।
हजुर।
त्यसपछि धरान अरू अरू ठाउँमा चाहिँ 1 विकसम्म लाग्यो। जस दर्शकहरूको राम्रै रेस्पोन्स पाइरहेको।
हजुर, तपाईँले अभिनय गर्नु थाल्नुभएको छ होइन, अब चलचित्रमा बिग स्क्रिनमा यो अभिनय खासमा के हो र यसको सुरुवात कसरी गर्नुभयो?
अभिनय भनेको चाहिँ मलाई अब एउटा अभिनय भनेको चाहिँ कला हो होइन, जुन चाहिँ हामीले अब कुनै कुराहरूलाई आफूले एक्टिङ गरेर उतारिन्छ, प्रस्तुत गरिन्छ, दर्शकहरूलाई देखाइन्छ, त्यो नै अभिनय हो होइन।
हजुर। हजुर। हजुर।
अनि हजुर, यसको सुरुवात चाहिँ मैले 2012मा स्पार्क मिस लिम्बू पार्टिसिपेट भएँ होइन।
अनि हजुर। हजुर।
अनि त्यहाँनिर चाहिँ अब केही जस कम्पिटिसनमा त्यहाँ पार्टिसिपेट भएपछि जस यो फिल्डमा आउने धेरै सपोर्ट भयो भनौँ न।
हजुर।
अब यो फिल्म करियरमा आउने मेन सपोर्ट भनेको नै मिस लिम्बू 2012मा पार्टिसिपेट भएर हो होइन।
हजुर। मिस लिम्बू, प्रथम मिस लिम्बूमा चाहिँ तपाईँ बेस्ट स्किनको एवार्ड पाउनुभएको?
हजुर। हजुर, हजुर।
हजुर, त्यहाँबाट चाहिँ तपाईँले आफ्नो चाहिँ अभिनय।
हजुर, सुरुवात भयो। सानैदेखिको इन्ट्रेस्टेड होइन, तर पनि अब लाइक मैले त्यो यो अपर्च्युनिटीहरू पाउने अब कसरी पाउने, लाइक म धरानमा थिएँ होइन, अब कसरी एकैचोटि यो फिल्म इन्डस्ट्रिजमा इन्ट्री हुने, त्यो त अब
हजुर। हजुर।
के छ भाइ?
मेरो यो फिल्डमा मेरो लाइक प्यारेन्ट्सहरू, मेरो फ्यामिली मेम्बरहरू कोही पनि हुनुहुन्न होइन।
कस्तै गर्ने रहेछ हौ रिङहरू।
हजुर।
त्यही भएर पनि मलाई बच्चादेखिको इन्ट्रेस्ट भए पनि पछि मैले जब एसएलसी दिएँ, एसएलसी दिँदाखेरि म भर्खर 16 इयर्सको थिएँ होइन, 2012मा।
हजुर।
अनि
हजुर।
बाहिर बस।
त्यसरी नै अनि मैले यो मिस लिम्बूमा पार्टिसिपेट भएर जस
यहाँ नबस्नुहोस् भाइ, फेरि गर्ने होइन हौ।
हजुर।
यो फिल्डमा आउने अवसर पाएँ भनौँ न।
हजुर। अब तपाईँ अब यस फिल्डमा हुनुहुन्छ, तपाईँलाई अब लाइक सेम टाइम चाहिँ तपाईँलाई लिम्बू चलचित्र, नेपाली चलचित्र र अन्य एकैचोटि त्यस्तो अपर्च्युनिटी आएमा तपाईँ कुन विषयलाई चाहिँ, कुन चाहिँ लिम्बूलाई प्रायोरिटी दिनुहुन्छ कि कुनलाई प्रथम प्रायोरिटी दिन सक्नुहुन्छ?
यो चाहिँ अलिक लाइक चुज गर्नै गाह्रो, तर म चाहिँ एउटा लिम्बुनी भएको कारणले गर्दा होइन, फर्स्ट प्रायोरिटी चाहिँ म लिम्बूलाई नै दिन्छु भनौँ न।
हजुर।
किनभने अब म फर्स्टमा त लिम्बूको छोरी होइन, आफ्नो कल्चर आफ्नो संस्कृतिलाई माया गर्ने मान्छे, अनि त्यसरी नै अब म लिम्बू भएर त म नेपाली भएँ होइन, त्यही भएर पनि प्रायोरिटी चाहिँ म लिम्बूलाई नै दिन्छु।
हजुर। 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 तपाईँ यो तारेभिर चलचित्र बाहेक तपाईँ योभन्दा अगाडि विभिन्न म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ होइन, मोडलिङ गरिसक्नु भएको छ नि, जम्मा कतिवटा गरिसक्नुभयो?
हजुर, मैले त्यस्तो धेरै त गरेको छैन, अलिक अब ठिकठिकै एक दर्जन ज्यादा गरेँ म्युजिक भिडियो।
हजुर, तपाईँलाई चाहिँ अब म्युजिक भिडियोमा र अब चलचित्रमा अभिनय गर्दा तपाईँलाई के डिफ्रेन्स लाग्यो? कुन क्षेत्र चाहिँ यता म्युजिक भिडियोको मोडलिङमा तपाईँलाई सजिलो लाग्छ कि चलचित्र अभिनय गर्न सजिलो लाग्यो?
अभियसली त्यो त अब सजिलो त म्युजिक भिडियो हुन्छ, तर अब लाइक अब म्युजिक भिडियो र मुभी भनेको चाहिँ म्युजिक भिडियो सर्टेन टाइमको लागि हुन्छ होइन।
हजुर।
मुभी गर्दाखेरि चाहिँ हामीले अब लङ टाइम अब धेरै समय लाग्ने हुन्छ होइन। जे होस् दुइटै एउटै जस्तो लाग्छ मलाई, तर अझ सजिलो त अब लाइक अब म्युजिक भिडियोमा त केही नै हुँदैन, जस्ट हावभाव लाइक हुन्छ होइन, त्यही हावभावहरू हुन्छ।
हजुर।
अब मुभी गर्दाखेरि चाहिँ लाइक अब जुन क्यारेक्टर छ मेरो होइन, त्यसमै फिल गरेर अनि लाइक डेलिभरी, डाइरेक्ट डेलिभरीदेखि लिएर जेस्टर पोस्टर सबै आफूले मेन फोकस त्यसलाई दिनुपर्छ होइन। त्यो भएर पनि अलिकति मुभी गर्न गाह्रो छ, तर पनि जे होस् रमाइलो चाहिँ मैले अब म्युजिक भिडियो त वान डे धेरै भनेको 2 डेज लाग्छ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यति अब लाइक अब काममा धरो हुन्छ, त्यो ठिक्क त्यसको टाइम हुन्छ नि त।
हजुर।
तर मैले रमाइलो चाहिँ मुभीमै रमाइलो गरेँ क्या।
हजुर।
अब मुभीमा चाहिँ 1 मन्थको थियो होइन, अनि आफ्नो टर्न हुँदाखेरि चाहिँ लाइक आफ्नो गऱ्यो अनि अरूको टर्न हुँदा चाहिँ लाइक अब इन्जोय गर्ने, अनि त्यहाँनिरको हजुर त्यहाँ हेरेर रमाइलो गर्ने, अनि अरूले एक्टिङ कसरी गरिरहेछ त्यहाँ अझै मुभी गर्दा हजुर।
हजुर। आफू चाहिँ हेरेर होइन सिक्ने अवसर पनि पायो। हजुर। अनि अब यस तपाईँ यस अभिनय क्षेत्रमा हुनुहुन्छ, यो बाहेक तपाईँ अरू के के गर्नुहुँदैछ? लाइक व्यवसाय मैले देखेको थिएँ, तपाईँ एउटा फेसन सोरुम पनि जस्ट बुटिक खोलिराख्नु भएको छ, के कस्तो छ त्यसमा?
बुटिक। हजुर। यो चाहिँ मैले लाइक अब यो अब मेरो जुन छ नि, कतिले चाहिँ मलाई क्वेसन गर्नुभएको छ, तिमीले अब यो मुभी करियरमा गर्ने हो कि बिजनेस गर्ने हो भन्नुभयो होइन।
हजुर। हजुर।
तर लाइक अब बिजनेस भनेको अब फेरि मेरो दिदीसँग गरिरहेको छु होइन, अनि सबै दिदीले हेर्नुहुन्छ त्यो बिजनेसको पार्टहरू।
हजुर। हजुर।
अनि लाइक अब मैले बिजनेस गरेँ तर यो बुटिक गरेँ होइन, यो मेरो अब फ्यामिली, पहिला मेरो फ्यामिली मेम्बरहरू सबै बिजनेस नै गर्नुहुन्थ्यो, त्यो भएर नि मलाई त त्यो बिजनेस गर्नको लागि त त्यति उ छैन, टाइम पनि मलाई त्यति धेरै दिनु पर्दैन होइन।
हजुर।
अनि मलाई त्यस्तो अब लाइक यो मुभीमा काम गर्नको लागि मेरो बिजनेसले केही असर पनि पार्दैन है, अनि सपोर्ट चाहिँ गर्छ, अब फाइनेन्सियली सपोर्ट गर्छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ अब अरूहरूलाई जे होस् नयाँ मोडलहरू उनीहरूलाई थाहा हुन्छ, अब यो फिल्डमा आउनको लागि फाइनेन्सियली आफू पनि अगाडि नै प्रिपेयर हुनु पऱ्यो, दह्रो हुनु पऱ्यो।
हजुर। दह्रो। हजुर, हजुर।
त्यसको लागि पनि मैले यो बिजनेस स्टार्ट गरेको हो होइन, धरान नै हो, घरमै गरेको।
हजुर।
अब टाइम बस लाइक हुन्छ होइन, त्यही भएर पनि
हजुर। अनि यो बिजनेसमा चाहिँ तपाईँलाई कतिको प्रफिटहरू आइरहेको छ त? तपाईँको के नाम थियो तपाईँको बुटिकको?
आर Square collection.
Are square. Are स्क्वायरबाट चाहिँ कतिको प्रफिटहरू आइरहेको छ त?
प्रफिटहरू राम्रै हुन्छ। अब हाम्रो चाहिँ मेन फोकस चाहिँ एब्रोड हो होइन, अब नेपाल, अब नेपालमा चाहिँ त्यही हो, नेपालमा ठिक ठिकै छ हाम्रो कस्टमरहरू।
हजुर।
धेरै भनेको चाहिँ हाम्रो युएस छ, अनि त्यसपछि हङकङ, अनि सिङ्गापुरमा चाहिँ ठिक ठिकै छ, अनि युके धेरै छ, अनि त्यस्तै गरेर अरू अरू कन्ट्रीहरू पनि छ।
हजुर। हजुर, हजुर।
अनि त्यही भएर नि हामीले एब्रोडमा सप्लाई गर्न पायौँ भने चाहिँ हामीलाई अलिकति ज्यादा प्रफिट, अनि प्लस अब यहाँबाट गएको सामानहरू होइन, नेपाली प्रोडक्ट अब उनीहरूले युज गर्छ, यो त हाम्रो होल नेपाललाई नै राम्रो हुने हो नि त।
हजुर। हजुर।
मैले एउटा उ गरिरहेको छु होइन, राम्रै हुन्छ प्रफिट।
हजुर। अनि तारेभिर पछाडि तपाईँलाई कुनै अब फिचर मुभीहरूमा अफर आएको छ कि छैन अभिनय गर्नलाई?
छ, म यो तारेभिर जो रिलिज भएको सेकेन्ड डेज कि थर्ड डेजमा दुईवटा मुभीको आएको थियो होइन। तर मैले उहाँहरूसँग राम्ररी कुरा गर्न पनि पाइनँ होइन, र पनि उहाँहरूले जस एकजना डाइरेक्टरले चाहिँ भेट्छु भनेर धरानमै जानुभएको रहेछ।
हजुर। हजुर।
अब म फेरि यहाँ काठमाडौँमा आइरहेछु, त्यस्तै भइरहेछ।
हजुर। हजुर।
अनि अब खोइ अब अर्को नेक्स्ट म प्रोजेक्ट गरे पनि अब लाइक हेरेरै अलिकति राम्रै प्रोजेक्ट गर्ने विचारमा छु।
हजुर। अब आउँदो दिनहरूमा बिजनेस साथै तपाईँको अभिनयको लाई चाहिँ कुनलाई छान्नु परेमा के छान्नुहुन्छ? तपाईँ बिजनेसतिर जानुहुन्छ कि अभिनयतिर लाग्नुहुन्छ?
हजुर नि, ल त्यो भन्नुभयो। मलाई त मेरो बिजनेसले मलाई केही असरै पार्दैन फर्स्ट अफ अल होइन, किनभने म यहीँ बसेर पनि होइन, मेरो बिजनेस त म इन्स्टाबाट यो जस्ट मेरो बिजनेस गर्छु होइन।
हजुर।
अब उनीहरूले अर्डर गर्छ, मैले उता भन्ने हो, कन्ट्याक्टमा सबै अब काम गर्नेहरू सबै सिस्टमेटिकली राखेको छौँ होइन।
हजुर। हजुर।
त्यही भएर पनि मलाई त अब व्यापारमा त लाइक टाइमै दिनु पर्दैन, त्यति धेरै टाइम दिनु पर्दैन। मैले वान डेमा 1 आवर दिएँ भने पनि इनफ हुन्छ क्या, 1-2 आवर दिएँ भने पनि त्यति त म निकाल्न सक्छु नि त।
हजुर, हजुर।
यो फिल्मी करियरमा भए पनि म 2-3 आवर्स त निकाल्न सक्छु।
हजुर। भनेपछि अभिनय क्षेत्रलाई नै अगाडि।
अभिनयलाई नै प्रायोरिटी दिन्छु।
हजुर। अनि अब हाम्रो यस च्यानल मार्फत हामीलाई हेरिरहनु हुने दर्शक श्रोताहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने मेरो चाहिँ यो तारेभिर डेब्यू मुभी थियो होइन, अनि यसरी नै मलाई अरू नयाँ नयाँ कामहरू गर्ने इच्छा छ। अब अपर्च्युनिटी राम्रो अपर्च्युनिटी पाएँ भने गर्नेछु। अनि मेरो कतिले मलाई फिडब्याक दिनुभयो मेरो मुभीमा जस एक्टिङ यस्तो यस्तो गर्नुभएको रहेछ भनेर, नेगेटिभ पोजिटिभ धेरै फिडब्याकहरू पाएँ होइन।
हजुर।
यसरी नै मेरो एक्टिङलाई अब अझ निखार ल्याउनेछु। अनि यही फिल्डलाई आफ्नो कल्चरलाई साथसाथै यो मेरो करियर मुभी करियरलाई अझ अगाडि बढाउनेछु। तर हजुरहरूको एकदमै साथ चाहिन्छ मलाई होइन, त्यही भन्न चाहन्छु। अनि लास्टमा हाम्रो सुक तुम्रोक दिदीलाई धेरै धेरै धन्यवाद होइन, यहाँ बोल्ने अवसर दिनुभएकोमा।
हजुर। Welcome बहिनी, तपाईँलाई पनि यस्तो तपाईँको अमूल्य समय दिएर हाम्रो टी गफमा आइदिनु भएकोमा र छोटो कुरा गर्न अवसर मिलाइदिनु भएकोमा तपाईँलाई पनि thank you.
Thank you so much हजुरलाई पनि, बाई बाई।
Thank you.